जब यीशु यो पृथ्वीमा हुनुहुन्थ्यो त्यतिखेर यीशु बारम्बार एउटा परिवारमा आउनुहुन्थ्यो अनि त्यो परिवारमा दुई दिदीबहिनी र एकजना भाइ, अनि भाइको नाम चाहिँ लाजरस हो। तर हामी देख्ने गर्ने गर्छौँ यीशुले माया गरेको व्यक्तिलाई पनि एउटा ठुलो वज्रपात परेको छ, ठुलो आँधी तुफान उनीहरूको जीवनमा आएको छ। एउटै मात्रै भाइ, एउटै मात्रै आशा यी व्यक्तिहरूको है। यीशु आउनुहुन्थ्यो र यीशु आउनुहुँदाखेरि यीशु मरियम, मार्था र लाजरसको घरमा बास बस्नुहुन्थ्यो, खानपिन गर्नुहुन्थ्यो। बाइबल यतिसम्म भन्दछ कि यीशुले अत्यन्तै माया गर्नुभएको यो परिवारलाई। अनि यदि जब हामी बाइबलमा हेर्छौँ भने लाजरसको मृत्यु हुँदछ अनि लाजरसको मृत्यु भइसके पश्चात धेरै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछन् है, किनभने परमेश्वरको पुत्र यीशु ख्रीष्टले लाजरसलाई मरेकोबाट जीवित बनाउनु भएको थियो 4 दिन 4 रात पश्चात है। अनि तपाईँ र म पनि आज सोचिरहेका होलाौँ, यति माया गर्ने व्यक्तिको जीवनमा यत्रो वज्रपात पर्दा पनि यीशुले त्यतिकै हेरिरहनु भएको छ त। तर म तपाईँलाई बताउन चाहँदछु, उहाँ ढिला गर्नु भए तापनि तपाईँ र मेरो जीवनमा कहिले पनि उहाँले तपाईँ र मेरो जीवनमा कहिले पनि इन्कार चाहिँ कहिले पनि गर्नुहुन्न है। यहाँ हामी देख्ने गर्ने गर्छौँ, जब यूहन्ना 11 अध्यायमा यीशुले लाजरसलाई मरेकोबाट 4 दिन 4 रात पश्चात भइसकेको बादमा प्रभु यीशु ख्रीष्टले बिउताउनुहुन्छ है, के अरे लाजरसलाई। अनि बाइबलले भन्दछ जब बिउताउनु हुँदछ तब हामी यहाँ बाइबलमा देख्ने गर्ने गर्दछौँ, यूहन्ना सुसमाचार यूहन्ना 11 अध्यायको 45 भन्दछ, मरियम कहाँ आएका धेरै यहुदीहरूले यीशुले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। अब हेर्नुहोस् है, यीशुले प्रचार गर्नुभएको छैन, तर यीशुले लाजरसको जीवनमा जे कुरो गर्नुभयो त्यो देखेर चाहिँ बाइबलले के भन्दछ त भन्दाखेरि कि धेरै मानिसहरूले विश्वास गरी पठाएको हामी पाउँदछौँ। अब यो लाजरसको कारणले गर्दाखेरि धेरै मानिसले यीशुमा विश्वास गरेको छ। तपाईँ पनि सोच्दै हुनुहुन्छ होला, म पनि धेरै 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 समस्या भएर जाने गर्ने गर्दछु, बिराम र रोग कष्टहरू ममा आइलागेको छ। तपाईँ सोच्दै हुनुहुन्छ होला कि ममा हतोत्साहित निरुत्साहित भइरहेको छु, मलाई लाग्छ कि म चाहिँ अब नरकमा हो, म चाहिँ अब चिहानमा गाडिएको जस्तै, लाजरस गाडिएको जस्तै कुनै आशा छैन, म निरन्तर हराएको जस्तो मलाई लाग्ने गर्ने गर्दछ। तर म तपाईँलाई बताउन चाहँदछु, प्रभु यीशु ख्रीष्टको वचनले यसरी भन्दछ, लाजरस पनि मरेको थियो, लाजरसको कुनै पनि आशा थिएन, तर बाइबलले भन्दछ जब यीशु आउनुभयो उहाँले यी सबै समस्याहरूबाट, सबै कुरोबाट उहाँले छुटकारा गर्नुभएको छ। तर म तपाईँलाई आज यो कुरो बताउन चाहँदछु, जतिजना तपाईँ यस्तो रापमा भएर गइरहनु भएको छ जीवनको, तपाईँलाई लाग्छ कि ओ अब लाजरस जस्तै नै म पनि गाडिएको छु समस्यामा, रोगमा, कष्टमा। तर म तपाईँलाई बताउन चाहँदछु, जब तपाईँ यीशुलाई पुकार्नुहुँदछ, यीशु तपाईँलाई छुटकारा दिनुको लागि आउनुहुँदछ। म तपाईँलाई बताउन चाहँदछु, यतिमा मात्रै सीमित नरहनुहोस्। अब लाजरसको कारणले गर्दा धेरै मानिसले यीशुलाई विश्वास गरेको छ, धेरै मानिसले यीशुलाई विश्वास गरेको छ। म तपाईँलाई बाइबलको एउटा खण्डलाई पढ्न चाहँदछु, यूहन्ना 12 अध्यायको 10 र 11 पद। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने महत्त्व गरे। हेर्नुहोस् है, अब ऊ पहिला त केही टेन्सन थिएन यहाँका मानिसहरू, शासकहरूलाई, किनभने किन चाहिँ अब यिनीहरूलाई एकदम, यी व्यक्तिहरूलाई एकदम ऐठन पर्दैछ? किनभने बाइबलले भन्दछ, किनभने तिनले गर्दा यहुदीहरू मध्ये धेरैजना छुटिएर गएर यीशुमाथि विश्वास गर्न लागेका थिए। हालेलुया। अब यहाँ याद गर्नुहोस्, यीशु ख्रीष्टमा धेरैजनाले विश्वास गरे। कसको कारणले भन्दाखेरि बाइबलले भन्दछ लाजरसको कारणले। अब तपाईँलाई लागिरहेको होला जिन्दगीमा दुष्ट शैतान मेरो पछि किन लागिरहेको छ, मेरो परिवारमा, मेरो मेरो वैवाहिक जीवनमा, मेरो नाना नानीको जीवनमा। तर म तपाईँलाई बताउन चाहन्छु, मोमेन्ट तपाईँले यीशुलाई विश्वास गर्नुभयो, उसको जीवनमा ऐठन सुरु भयो, ऐठन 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 सुरु भयो। यसै कारणले गर्दा अब तपाईँको कारणले गर्दा, जस्तो लाजरसको कारणले गर्दाखेरि यीशुलाई विश्वास गर्ने मान्छे धेरै भएको छ भने, त्यसरी नै अब तपाईँमा भएको ज्योतिको कारणले धेरै मानिसलाई प्रकाशमान पार्दैछ। तपाईँ यीशुमा आएको कारणले गर्दा तपाईँ गवाही बनाउँदै हुनुहुन्छ। अब धेरै मानिसहरूले तपाईँको उत्साहको कारणले गर्दाखेरि ती व्यक्तिहरूले आशा पाइरहेका छन्, चङ्गाई पाइरहेका छन्। ती व्यक्तिहरूले ओ परमेश्वरमा कसरी आशिषित जीवन जिउनु पर्ने त्यो चाबीलाई पाइरहेका छन्। यसै कारणले गर्दाखेरि शैतान, दुष्ट शैतानले चाहिँ तपाईँलाई के गर्ने गर्दछ? तपाईँको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू यीशुमा विश्वास गरेको कारणले गर्दा, यीशुमा प्रभावित भएको कारणले गर्दाखेरि हुनसक्छ तपाईँलाई पनि आज यही लागिरहेको होला कि मेरो जीवनमा किन चाहिँ समस्या आइरहेको छ, किन चाहिँ मेरो जीवनमा यस्तो एट्याकहरू भइरहेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, why devil is up to you? किन शैतान तपाईँको विरोधमा छ? किनभने तपाईँको ज्योति अरूको माझमा पुग्दैछ, तपाईँको गवाही अरूले सुन्दैछ, तपाईँको प्रचारले धेरै मानिसहरू उद्धार पाइरहेको छन्, तपाईँको बिजनेसद्वारा धेरै नाफा भएको कारणले गर्दा परमेश्वरको राज्यमा तपाईँ दिँदै हुनुहुन्छ। यसै कारणले उसको सबभन्दा ठुलो चाबी चाहिँ तपाईँलाई प्यारालाइज गराउनु, तपाईँको जीवनमा एट्याक गरेर तपाईँलाई यो प्रश्न उठाउनु कि साँच्चै नै म प्रभुको योजनामा छुइनँ होला, किनभने योजनामा हुने थियो भने त मलाई समस्या आउँदैन थियो। तर उदाहरणको लागि याद गर्नुहोस्, एउटा फल फलेको रुखलाई हेर्नुहोस्। यो फल फलेको रुखमा धेरै झटारो आउँछ कि अब त्यो रुखले सोच्नु प्रभुको योजना रहेन रहेछ फलदायक हुनु त, किनभने मलाई त झटारो र ढुङ्गाहरू पो आइरहेको छ भन्ने सोच एउटा रुखले राख्नु हुँदैन। तर रुखलाई यो कुरो थाहा छ कि ममा झटारो आउनु चाहिँ म फलदायक भएको कारणले गर्दाखेरि, हेर्नुहोस् है, फलदायक भएको कारणले गर्दाखेरि। यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि त्यो फल छ। यसै कारणले तपाईँको जीवनमा त्यो फल नफलोस्, तपाईँको जीवनबाट परमेश्वरको काम नहोस्, तपाईँको जीवनबाट मानिसहरू उद्धार नपाओस्, तपाईँको जीवनबाट आउँदो पुस्ता प्रभुमा समर्पित नहोस् भन्नुको खातिर चाहिँ शैतानले के गर्दछ? तपाईँको विरोधमा आउँदछ। यहाँ म जब बाइबल पढ्दै थिएँ यतिखेर म यो यूहन्ना 12 अध्यायको 10 पद र 11 पदमा आउँदा म छक्क परेँ। प्रभुलाई धन्यवाद दिएँ मैले, प्रभु मेरो जीवनमा जति पनि समस्या आउँछ यो मेरो दुर्बलताको कारणले गर्दाखेरि होइन, मेरो पापको जीवनको कारणले गर्दाखेरि होइन, तर मेरो जीवनबाट धेरै मानिसहरूले प्रभुको राज्यमा आउने कामहरू भइरहेको छ। धेरै मानिसहरू प्रभुको कामको लागि तयारी हुँदैछ। यसै कारणले गर्दाखेरि ऊ मेरो खिलाफमा उठेको छ, दुष्ट शैतान मेरो खिलाफमा उठेको छ। जब तपाईँ समस्या आउनुहुन्छ, तपाईँलाई म आज मेरो जीवनको एउटा रहस्यमय कुरा बताउन चाहँदछु। अहिले त म शुक्रबार शुक्रबार उपवास बस्दाखेरि पनि अहिले प्रभु त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर भन्दिनँ, तर म त अहिले त समस्या आएको लागिलाई धन्यवाद भनेर प्रभुलाई धन्यवाद दिएर म उपवास पो बस्न थालेको छु त। हालेलुया। ओहो, तपाईँको सोच परिवर्तन हुँदैछ। म त प्रभुलाई धन्यवाद दिन्छु जब उपवास बसी बसी धन्यवाद दिन्छु जब समस्या आउँछ। यसको मतलब यो होइन जब तपाईँको किडनी खराब हुन्छ त्यसमा बसी बसी धन्यवाद दिनु भनेको होइन, त्यो शैतानको एट्याक हो। किनभने जब म तपाईँलाई पढ्न चाहँदछु, यूहन्ना 10 अध्यायको 10 भन्दछ, चोर, बाइबलले चोर चाहिँ यहाँ दुष्ट शैतानलाई भनेको छ, चोर त चोरौँ र मारौँ र नष्ट गरौँ भनेर आउँदछ। तर म आएँ तिमीले जीवन पाउन्, त्यो पनि प्रशस्त गरेर पाउन्। हेर्नुहोस् है, जब तपाईँको स्वास्थ्यलाई खतम गर्ने काम गर्छ, यो परमेश्वरको योजना होइन। यो झटारोलाई नसहनुहोस्, यीशुको नाममा उठ्नुहोस्, यीशुको नाममा डाँट्नुहोस् त्यसलाई। जब पनि म देख्ने गर्ने गर्छु मेरो सासु आमालाई, आजभन्दा 22-23 वर्ष अगाडि टिबीले 16-16 वर्षसम्म सताएको है, टिबीको बिरामले अब मृत्युको मुखमा ढकलिरहेको, अब चाहिँ 2 महिना मात्रै बाँच्छ भनेर डाक्टरले दिएको है, क्यान्सर, ओठमा भएको घाउ बल्झेर क्यान्सर भइसकेको, तर प्रभु यीशु ख्रीष्टले चङ्गाई गर्नुभएको छ। मैले तपाईँलाई आज बताउन चाहेको कुरो के हो त भन्दाखेरि, तपाईँको बिजनेसमा घाटा भइरहेको छ, तपाईँको परिवारमा एट्याकहरू भइरहेको छ, तपाईँको स्वास्थ्यमा एट्याक भएको छ भने यो समय चाहिँ तपाईँलाई किन एट्याक भइरहेको छ? किनभने तपाईँको जीवनबाट प्रभुको ठुलो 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 काम भइरहेको छ। जसरी लाजरसको जीवनमा हो, उसको गवाही, उसको जीवनको गवाही सुनेर चाहिँ धेरै मानिसहरू प्रभुलाई विश्वास गरेका छन्। हुनसक्छ तपाईँ पनि बिरामबाट चङ्गाई पाएर प्रभुलाई विश्वास गर्नुभयो अनि त्यो गवाहीलाई सुनेर धेरै मानिसहरू प्रभुमा आउँदैछन् होला। तर यो कुरो चाहिँ दुष्ट शैतानले कहिले पनि चाहँदैन तपाईँको जीवनबाट और प्रभुको काम होस् भनेर। यसै कारणले गर्दाखेरि उसले तपाईँलाई मार्न चाहँदछ। तर म तपाईँलाई बताउन चाहँदछु, प्रभु येशू ख्रीष्टले तपाईँलाई यति आशिष दिनुभएको छ, अब दुष्ट शैतानलाई ऐठन पर्दछ। यसै कारणले गर्दा अब धन्यवाद दिनुहोस्, सुरक्षा बोल्नुहोस्, किनभने प्रभुले तपाईँको जीवनमा आशिष दिन गइरहनु भएको छ। म तपाईँहरू प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु। तपाईँ सोचिरहनु भएको होला, मेरो जीवनमा किन एट्याक भइरहेको छ, किन दुष्ट शैतान मेरो पछाडि लागिरहेको छ। एउटै मात्रै कारण हो, तपाईँको ज्योति अरू मानिसहरूकोमा चम्किँदैछ, तपाईँको गवाहीले धेरै मानिसहरू उत्साह हुँदैछ, तपाईँको प्रार्थनाले धेरै ठुलो ठुलो काम हुँदैछ, तपाईँको सेवकाईले धेरै माझमा पुग्दै हुनुहुन्छ। यसै कारणले गर्दा उसले एट्याक गर्दछ। तर नसुर्ताउनुहोस्, प्रभुले तपाईँको जीवनमा प्रशस्त प्रशस्त आशिष खनाउनु हुनेछ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।